यो व्यवासयीक वातावरण कसरी बनाउने भन्ने धार, अर्को चाहिँ त्यो राजस्व जुन सरकारलाई आउनुपर्ने हो त्यो पनि नोक्सानी नहोस् भन्ने अर्को धार, दुईटा मान्यज्यूहरूले जुन राख्नु भएको छ। वास्तवमा इन्टरनेसनल प्रिन्सिपल हेर्दा अब जस्तो इन्डिया लगायतका देशमा उहाँहरूले प्र्याक्टिस गरिसक्नुभयो, जस्तो त्यहाँ जाँच पास भइसकेपछि अरू कसैले खोलेर हेर्दैन कि यदि सूचना आयो भने पनि त्यो त्यसको गन्तव्यमा पुगेपछि बरु के चेक जाँच गर्नु, बिचबिचमा दुःख दिन पाइँदैन भन्ने खालकै प्र्याक्टिस हो। त्यस कारणले गर्दाखेरि अब जस्तो डब्लुटिओमा पनि अब हामी कुरा गर्दाखेरि यो अरू देशहरू अब साफ्टामा के भन्छ भने यो नन ट्यारिफ बेरियर भनेको गैर करजन्य जुन अवरोधहरू बिचबिचमा लाग्ने, जुन तोकिएको छैन तर चाहिँ आइपर्ने यस्तो खालको चाहिँ आइलाग्छ। त्यसले चाहिँ बिजनेसको कस्ट बढाउँछ, लागत बढाउने भएकोले अब त्यसले चाहिँ व्यापारमा सहजीकरण गर्दैन। त्यसैले त्यहाँबाट सुरु भइसकेपछि त्यसको गन्तव्य कहाँ हो, गन्तव्यमै खोल्ने, बरु त्यो सुराकी आयो अथवा सूचना आयो भने त्यो खोल्ने भन्ने यसको चाहिँ त्यो मूल सिद्धान्तमा।